तपाईँले चितवन 2बाट उपनिर्वाचन लड्ने तयारी पनि गर्नुभयो।
होइन, म अहिले यसरी निर्वाचनमा होमिहाल्दिनँ, तर मेरो विद्रोह के हो भने मैले अस्तिको निर्वाचनमा रासोपाको रवि लामिछाने मेरो जिल्लाको मेरो क्षेत्रको संसद अरूभन्दा उहाँ बन्नुहोस् भनेर म भोट माग्न पनि गएको हो। त अहिले यही जुन कृषि युनिभर्सिटीको लडाइँ छ, मेरो होइन, अब यो नेपाली जनताको लडाइँ हो है, त्यसलाई एउटा बचाइदिउँ न भन्दाखेरि निर्वाचनको मुखमा चपाएर बस्छन् नयाँ आउने पार्टीहरू भने मलाई रासोपा पनि चाहिँदैन। मैले भनेको है, बोलुन् न त, म गलत छु भने दण्ड पनि दिँदा हुन्छ, होइन भने त्यहाँ युनिभर्सिटी ढल्दैछ, ध्वस्त भइसक्यो, अर्को स्थापना गर्न सकिँदैन, बचाउँ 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 भन्दा यताको पनि भोट तान्छु, त्यताको पनि भोट तान्छु, गणतन्त्रको पनि तान्छु, राजतन्त्रको पनि तान्छु, धर्मनिरपेक्षवादीको पनि तान्छु, हिन्दू राष्ट्रको पनि तान्छु, रङ्गशालाको पनि तान्छु, युनिभर्सिटीको पनि तान्छु भनेर हुँदैन। ठेट कुरा बोल्नुपर्छ नेताले, कसैले नछक्कियोस्। आज चुनाव अगाडि धर्ममा राखेर भोलि के गर्छन् भनेर हामीलाई कसरी विश्वास हुन्छ? त्यही भएर मैले रासोपालाई पनि भनेको, पटक पटक जनता चाहिँ छलकपटीमा गएर भोट हाल्दैनौ, पहिले बोल्नुहोस् स्पष्ट धारणा भनेर मैले सार्वजनिक मागै गरेको हेर्नुहोस्, त्यो गरेको। यदि त्यो चितवन जिल्लाबाट उठ्ने अहिलेको त्यो निर्वाचनमा उठ्नेहरू कसैले पनि यो युनिभर्सिटीको रङ्गशालाको विषयमा बोल्दैनन् भने, विवादित विषयहरू हिन्दू राष्ट्र राजतन्त्रको बारेमा बोल्दैनन् भने, यो सङ्घीयता फ्याँक्ने रहने पक्षमा बोल्दैनन् भने चाहिँ यो कुनै पनि पार्टी र कुनै पनि उम्मेदवारहरू चितवनमा हाम्रो जिल्लामा चाहिँदैन, हेर्नुहोस्, हाम्रो क्षेत्रमा चाहिँदैन, यत्तिकै चल्छ देश।
तपाईँले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै त्यही खालको आशय व्यक्त गर्नुभएको।
त्यही हो, मैले युनिभर्सिटी बचाउन पहल गर्दैनन् भने कोही पनि चाहिँदैन, म आफै उठ्न सक्छु। त्यो भनेको हेर्दै पनि जाउँ, अलिकति तर्साएको पनि हो मैले, गर्दैनन् भने सपोर्ट कसैको पनि गरिँदैन, विरोधै हानिन्छ। हेर्नुहोस्, यो नेपालको एकमात्र कृषि युनिभर्सिटीलाई ध्वस्त गर्ने प्रचण्डका बाउछोरी मिलेर आज त्यहाँ एउटा नाटकीय युनिभर्सिटीको दीक्षान्त समारोहमा नाटकीय रूपले प्रस्तुत हुँदैछन् आफै प्रमुख अतिथि बनेर। त्यसको विरुद्धमा उनीहरूलाई नैतिक रूपले त्यो कृषि युनिभर्सिटीभित्र चाहिँ प्रमुख अतिथि बनेर दीक्षान्त समारोहमा भाग लिन मिल्दैन भनेर त्यसको विरोध स्वरूप आएको हामी यहाँ।
तपाईँ चाहिँ त्यही क्रिकेट खेल्ने खेलाडीको चाहिँ समर्थनमा जुट्नुहुन्छ, फेरि त्यही बन्न लागेको रङ्गशालामा चाहिँ विरोध जनाउनुहुन्छ, किन त?
धन्यवाद हजुरलाई। त्यो रङ्गशाला नभए पनि क्रिकेट त जित्दो रहेछ नि एकातिर, होइन? त्यसैले जिताएको त होइन नि। अनि खेलाडी जतिलाई जेल हाल्ने, अनि जता पायो त्यता एउटा युनिभर्सिटीभित्र दुईटा क्रिकेट रङ्गशाला थुपारेर खेलको विकास भएको थियो र खेलाडीलाई जेल हाल्दाखेरि को बोल्यो? तिनीहरू कोही बोले, केही पहल गरे? अहिलेसम्म पनि एउटा खेलाडीलाई त्यत्रो अन्तर्राष्ट्रिय जगतमा नाम कमाइदिएर वर्ल्ड कपमा जाने खेलाडीलाई अदालतभित्र मुद्दा अल्झाइदिएको छ, फैसला गरिदिएको छैन भनेपछि उनीहरूले चाहिँ जे चितायो त्यो हामीले मानिदिनु पर्ने। हामीले गरेका कुरा, हामीले गरेका गतिविधि राष्ट्रघात विरुद्धमा छन् भने तथ्यगत रूपमा सोध्नुहोस् तपाईँहरूले, होइन भने हामी बताइछौँ, तथ्यगत श्रृङ्खलाबद्ध तरिकाले बताएका छौँ हामीले। तिनले राष्ट्रमाथि कु गरिरहेका छन्।
जनताले दुःख गरेर दिएको पैसाले जुन रङ्गशाला बन्यो, अब त्यो भत्किनु पर्ने हो त?
सुन्नुहोस् न, जनताले दुःख गरे भनेर मैले आह्वान गरे होइन नि, दुःख गरेर दिएको छ भने किन गलत ठाउँमा हाम्रो पसिना खन्यायो भनेर जनताले खोज्नुपर्ने ठाउँमा मैले अहिले फिर्ता गरिदिनु पर्ने के भन्नु? मैले त सुरुदेखि गलत ठाउँ हो, पसिना नलगाउ भन्दा हामी लगाउँछौँ लगाउँछौँ भन्ने जनताको जानुपर्छ। एकपटक एकपटक जताततै खर्च गर्ने जनताले चेत्नुपर्छ हेर्नुहोस्। तर युनिभर्सिटीकै ठुलो कि रङ्गशाला ठुलो, त्यो कुरा सबैले विवेकले बुझ्नु पर्दैन। त्यहाँ 52 वर्षको पुरानो युनिभर्सिटी छ, रङ्गशाला अन्त थोरै जमिनमा बनाए पनि बन्छ। युनिभर्सिटी हजारौँ जमिन चाहिन्छ बन्नको लागि, त्यहाँमाथि त्यो कृषि युनिभर्सिटीलाई अलरेडी जग्गा कम छ। अब हजारौँ वर्षसम्म विश्वमा भएका नयाँ नयाँ बिउ बालीहरू उत्पादनको लागि त्यही हो परीक्षण गर्ने स्थल कहीँ पनि छैन। अनि कृषि बचाउँ भन्न प्रचण्डले नहुने, रेणुदालले नहुने, तिनका कार्यकर्ताले नहुने, कसै धर्म सुन्तलीले नहुने, त्यो चाहिँ के हो त? त्यो उनीहरूलाई पनि सोधिदिने गर्नुहोस् न।
तपाईँ त अहिले राजा चाहियो भन्ने अभियानमा पनि हिँड्नुहुन्छ होइन?
एकदमै हजुर।
अब अहिले आएका नयाँ अनुहारहरू पनि छन्, तिनीहरूप्रति विश्वास छैन तपाईँको?
यही तरिकाले र एउटा राजाको नाम लियो भने, वैदिक सनातन हिन्दू राष्ट्रको नाम लियो भने मलाई भोट आउँछ भनेर यी छिटफुट हुँदै गुटबन्दी गरेर हिँडेका टिमहरूबाट मलाई विश्वास बिल्कुल छैन। एउटा नयाँ शक्ति सबैलाई एकबद्ध गर्न सक्ने गरेको शक्ति छेड्नुपर्छ। अहिले भइरहेको कुरा कसैले पनि नेतृत्व गरेर हिन्दू राष्ट्र राज संस्था ल्याउन सक्दैन। अर्को कुरा दलगत तरिकाले ल्याउने एजेन्डा होइन नि। आज एउटा पार्टीले ल्याउने, संसदमा बहुमतै ल्याएर ल्यायो भने भोलि अर्को संसदले पल्टाइदिन्छ। यो भएर राजा सबैका साझा, वैदिक सनातन हिन्दू राष्ट्र नेपालीहरूको अन्तर्राष्ट्रिय पहिचान हो। यो सबै पार्टी, सबै जाति, सबै नेपाली भएर ल्याउनुपर्छ। कुनै दलगत विशेष, पार्टी विशेष, जाति विशेषले ल्याउने कुरा होइन यो।
अहिलेको अवस्थामा हिन्दू अधिराज्य अनि राजा चाहिँ किन आवश्यक छ?
कहिलेको अवस्थामा आवश्यक छ?
अहिलेको अवस्थामा किन आवश्यक छ?
किन छैन त? नेपाल हेर्नुहोस्,
आखिरमा हिजोको दिनमा ताराजी, आखिरमा हिजोको दिनमा गणतन्त्र ल्याउनको लागि त हामीहरूले नि खुन पसिना गरेर कुदेका हौँ, मरेका हौँ नि, फेरि आज चाहिन्छ भने कुदिरहेछौँ।
सुन्नु, अब सुन्नुहोस्, तपाईँले पसिना बगाई बगाई घरभित्र ल्याएर गोमन सर्प हाल्नुभयो भने पसिना बगाएको छ, यतिजना टोकेर मारेको छ, यसलाई पालिराख्नुपर्छ भन्ने कि त्यसलाई फाल्ने? परिणाम हेर्ने होइन हामीले। खुन पसिना त ती परिवारको होइन, हाम्रो गयो।
के पायो देशले, के पायो, हामी त्यो परिणाम खोज्छौँ। एउटा परिवारले के पायो त्यो हामी खोज्दैनौँ। 22 खर्ब ऋणको जिम्मा तपाईँ लिनुहुन्छ, देशमा अहिले राष्ट्र ब्याङ्क टाट पल्टेको कङ्गाल भएको जिम्मा तपाईँ लिनुहुन्छ भने ठिक छ, होइन भने कसले लिन्छ त भन्ने कुरामा जनताले विकल्प खोज्नु पर्दैन।
यो विकल्प खोज्नलाई धेरै ढिलो जस्तो लागेन।
ढिलो भएर त छिटो गरौँ भन्दैछौँ त हामी त, गरौँ न सबै मिलेर। ढिलो भइसक्यो, देश माइनसदेखि तल गइसकेपछि फर्काएर ल्याउन गाह्रो हुन्छ। राज संस्था भएको बेलामा, राजतन्त्र भएको बेलामा देशको अर्थतन्त्र माइनस थिएन। विश्वका कति देशलाई सहयोग बाँडेर आएको देश होइन हाम्रो। आज गणतन्त्रको 15 वर्षमा राष्ट्रको अर्थतन्त्र कहाँ गयो? हामीले त्यो खोज्ने हो नि। जनता तपाईँ सचेत हुनुहुन्छ भने हामीले खोज्ने भनेको परिणाम त्यो हो। तपाईँ जनताको छोरो मन्त्री हुन्छ, जनताको छोरो मन्त्री त जहिले हुन्छ, राष्ट्रको टाउको जनताको छोरो हुनुहुन्छ, राजा पनि जनतैको छोरो हुनलाई। तर ऊ हुँदा र आज जनताका छोराहरूलाई त्यहाँ पुर्याउँदाखेरि देशको परिणाम कहाँ गयो भनेर हामी कुनै व्यक्तिले पाए होइन, रामवरण यादव र विद्या भण्डारीले पाएर हामीलाई डाहा भएको होइन, देश कहाँ पुर्याए त्यतातिर हाम्रो सचेतना जागेको हो कि।
अब फेरि राजा आयो भने चाहिँ त्यसको
अर्को अहिलेको समयमा हिन्दू राष्ट्र के के भन्नुभएको थियो, विश्वमा अहिले क्रिस्चियन राष्ट्र पनि छन्, बौद्धिस्ट राष्ट्र पनि छन् होइन, मुस्लिम राष्ट्र पनि छन्। चारवटा मान्यता प्राप्त धर्म छन् विश्वमा, क्रिस्चियन, मुस्लिम, हिन्दू, बौद्धिस्ट। त्यही मध्येमा दुईटा धर्म जन्माउने हाम्रो भूमि नेपाल हो। एउटा हिन्दू जन्माउने तनहुँको वेदव्यास र बुद्ध जन्माउने नेपालकै बुद्ध भइहाले। अनि दुईटा धर्म जन्मेको देशले चाहिँ धर्मनिरपेक्ष, निरपेक्षको अर्थ के हो? नभएको। धर्म नभएको भनेको के हो? पापै पाप भएको। त्यही लेखाउन बित्या थियो हामीलाई, के अर्थ यो? अनि लेखाउँदाखेरि हाम्रो देशको नाम एउटा गिनेस बुकमै अन्तर्राष्ट्रिय लेभलमा लेखिन्छ।
अब
विश्वमा बढ्दै गएको अहिलेको हिन्दूकरण जुन छ नि, पश्चिमा राष्ट्रहरू सबै हिन्दूकरणमा जाग्दैछन् अहिले, तिनीहरूको एउटा पर्यटकीय स्थल बन्छ भने हामी नेपालीहरूलाई अर्थतन्त्रमा कति टेवा पुग्छ? लुम्बिनी र पशुपतिको वरिपरि थापिएका व्यापार व्यवसायले कति नेपालीलाई रोजगार मिलेको छ? यो स्वयम्भू बुद्ध, बौद्ध, लुम्बिनी, पशुपति बचाउने दायित्व कसको? तिनलाई जीर्णोद्धार गर्ने दायित्व कसको? हामी नेपाली भएर हाम्रो देशमा जन्मेका धर्म संस्कृतिलाई विश्वमा फैलाएर, परिचय बाँडेर, प्रचार प्रसार गरेर नेपालमा पर्यटन तान्ने कि विदेशी धर्म संस्कृतिको प्रचारक बनिदिने? अनि हाम्रा नेपालीहरूलाई अरू देशको पर्यटक बनाएर पठाउने हाम्रो दायित्व के हो? धर्म भनेको के हो? धर्म भनेको मातृभूमिको रक्षा गर, आफ्नो पहिचानको रक्षा गर, अरूलाई पाप नगर। आफ्नो माटोको रक्षा गर भनेको आफ्नो संस्कृतिको रक्षा गर, आफ्नो सभ्यताको रक्षा गर, त्यो हो धर्म। अनि तपाईँको धर्म भनेको हाम्रो सभ्यता त्यागेर विदेशी सभ्यता बोकेर हिँड्ने धर्म हो त? भन्नुहोस् अब के भन्न छ।
त्यसो भए राजा आउन कहाँ चुकिरहेका छन्?
राजा आउन चुकेका होइनन्, ल्याउन नेपाली जनता चुकिरहेका छन्। पार्टीको एक बोतल रक्सी र एक दिनको मासु भात जुन चुनावमा हुन्छ नि, त्यतिले गर्दा नेपाली जनता चुकेका छन्। जुन दिन नेपाली जनताको अब धेरै समय लाग्दैन, हाहाकार मचिन्छ, त्यो दिन हामीलाई सम्झिन्छ उनीहरूले, त्यो दिन नजिकै आउँदैछ हेर्नुहोस्।
तपाईँले चितवन 2बाट उपनिर्वाचन लड्ने तयारी पनि गर्नुभयो।
होइन, म अहिले यसरी निर्वाचनमा होमिहाल्दिनँ, तर मेरो विद्रोह के हो भने मैले अस्तिको निर्वाचनमा रासोपाको रवि लामिछाने मेरो जिल्लाको मेरो क्षेत्रको संसद अरूभन्दा उहाँ बन्नुहोस् भनेर म भोट माग्न पनि गएको हो। त अहिले यही जुन कृषि युनिभर्सिटीको लडाइँ छ मेरो होइन, अब यो नेपाली जनताको लडाइँ हो है, त्यसलाई एउटा बचाइदेऊ न भन्दाखेरि निर्वाचनको मुखमा चपाएर बस्छन् नयाँ आउने पार्टीहरू भने मलाई रासोपा पनि चाहिँदैन। मैले भनेको है, बोलुन् न त, म गलत छु भने दण्ड पनि दिँदा हुन्छ, होइन भने त्यहाँ युनिभर्सिटी ढल्दैछ, ध्वस्त भइसक्यो, अर्को स्थापना गर्न सकिँदैन, बचाउँ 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 भन्दा यताको पनि भोट तान्छु, त्यताको पनि भोट तान्छु, गणतन्त्रको पनि तान्छु, राजतन्त्रको पनि तान्छु, धर्मनिरपेक्षवादीको पनि तान्छु, हिन्दू राष्ट्रको पनि तान्छु, रङ्गशालाको पनि तान्छु, युनिभर्सिटीको पनि तान्छु भनेर हुँदैन। ठेट कुरा बोल्नुपर्छ नेताले, कसैले नछक्कियोस्। आज चुनाव अगाडि धर्ममा आएर भोलि के गर्छन् भनेर हामीलाई कसरी विश्वास हुन्छ? त्यही भएर मैले रासोपालाई पनि भनेको, पटक पटक जनता चाहिँ छलकपटीमा गएर भोट हाल्दैनौ, पहिले बोल्नुहोस् स्पष्ट धारणा भनेर मैले सार्वजनिक मागै गरेको हेर्नुहोस्, त्यो गरेको। यदि त्यो चितवन जिल्लाबाट उठ्ने अहिलेको त्यो निर्वाचनमा उठ्नेहरू कसैले पनि यो युनिभर्सिटीको रङ्गशालाको विषयमा बोल्दैनन् भने, विवादित विषयहरू हिन्दू राष्ट्र राजतन्त्रको बारेमा बोल्दैनन् भने, यो सङ्घीयता फ्याँक्ने रहने पक्षमा बोल्दैनन् भने चाहिँ यो कुनै पनि पार्टी र कुनै पनि उम्मेदवारहरू चितवनमा हाम्रो जिल्लामा चाहिँदैन, हेर्नुहोस्, हाम्रो क्षेत्रमा चाहिँदैन, यत्तिकै चल्छ देश।
तपाईँले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै त्यही खालको आशय व्यक्त गर्नुभयो।
त्यही हो, मैले युनिभर्सिटी बचाउन पहल गर्दैनन् भने कोही पनि चाहिँदैन, म आफै उठ्न सक्छु। त्यो भनेको हेर्दै पनि जाउँ, अलिकति तर्साएको पनि हो मैले, गर्दैनन् भने सपोर्ट कसैको पनि गरिँदैन, विरोधै हानिन्छ हेर्नुहोस्।
भनेपछि अन्तिम तयारी होइन।
हुन पनि सक्छ, अन्तिम क्षणमा गएर के हुन्छ नि, बोलुन् न त, अगाडि बोलुन्। जहिले एजेन्डा चपाएर दुईपट्टिको भोट लिएर हुन्छ र विवादित देशमा सबै कुरा थान्का लागिसकेको देशमा हो व्यक्ति स्वतन्त्र भएर जाने। विवादित एजेन्डाहरू तह नलगाइकन, टुङ्गो नलगाइकन कसरी राजनीति अगाडि बढ्न सक्छ? एउटा सैद्धान्तिक आधार हुनुपर्छ, कुनै दर्शन सिद्धान्तमा आधारित हुनुपर्छ, जनताका विवादित कुराहरू के हो भनेर सम्बोधन गर्नुपर्छ नेतृत्वले। कसैको सम्बोधन गर्दिनँ भनेर अगाडि नेतृत्व बढ्न सक्दैन। त्यो मेरो माग हो, चुनाव अगाडि बोल्नुहोस् भनेको
निर्वाचनमा भाग लिनुभयो भने जित्छु भन्ने लागेको छ।
मैले।
म यो चितवनमा निर्वाचनमा भाग लिएँ भने म त्यति धेरै हार्छु जस्तै चाहिँ मलाई लाग्दैन कि म त्यहाँको स्थानीय हो, मैले त्यहाँका पाना पाना पाइला पाइला जानेको छ। चितवन भनेको पहिले हामीले स्कुल पढ्दाखेरि नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला भनेर पढ्थ्यौँ हामी। अहिले प्रचण्डका बाउ छोरीहरू आइपुगेर त्यहाँ गणतन्त्र ल्याएपछि त्यहाँ हेर्नुहोस् सबै भए जति ठाउँ नगरपालिका घोषणा गर्दै, काहीँ अहिले अन्नको दानो फल्ने ठाउँ छैन। किसानले मरितरी बाली लगाउँछन्, तरकारी फलाउँछन्, अनि डोजर हाल्नुपर्छ त्यहाँ। त्यहाँ कुखुरा उत्पादन गर्ने पोल्ट्री फार्म नेपालको सबैभन्दा ठुलो, अहिले इन्डियाका चल्ला र इन्डियाका कुखुराले मात्रै मार्केट पाउँछ यहाँ। भनेपछि अब नेपाली जनताले बुझ्नु हो भने भोट जितिन्छ, पैसामा किनेर चाहिँ म भोट ल्याउन सक्दिनँ, एक भोट पनि सक्दिनँ फेरि।
हुन्छ, धन्यवाद।
खेलाडीको मन जित्ने उनीहरू रे होइन, फोटो खिच्न जाने अन्तिम दिन। अनि त्यही युनिभर्सिटी ध्वस्त गर्दैछन्, त्यहाँ गएर आज दीक्षान्त समारोहमा प्रमुख अतिथि भएर अरूलाई ब्याच भिडाइदिने पनि उनीहरू नै, सर्टिफिकेट दिने पनि उनी, जसलाई शिक्षाको महत्त्व थाहा छैन, जसले त्यही युनिभर्सिटी ध्वस्त गर्नको लागि लागि परेका छन्। 12 वर्ष इन्डियामा बसेर नेपालको एउटा मात्र कृषि युनिभर्सिटी ध्वस्त गर्नका लागि तालिम लिएर आएकाहरूले आज त्यहाँ गएर देखिनको लागि मुखुन्डो लगाएर जानु पर्दैन। प्रचण्डले नाङ्गै हिँडे सर होइन प्रचण्ड, के कुन चाहिँ नैतिक धरोहरमा उभिएर गइरहेका छन् आज?
तर त्यो युनिभर्सिटीले किन चाहिँ उहाँलाई प्रमुख अतिथिको रूपमा बोलायो त नि, यदि उहाँ नै मास्न लागिराख्नु भएको छ भने?
बोलायो भन्नुभयो, उनीहरू त बोलाइएर जान्छन्, छोरी मेयर छन् त्यहाँ, बोलाइन्छन्, मिडियामा आउनुपर्छ, उनीहरूको प्रचारबाजी गर्नुपर्छ, जनता सामु देखिनुपर्छ। आज प्रचण्ड त्यहाँ गएको अरू केही होइन, मुखमा राम राम बगलीमा छुरा हो। त्यो युनिभर्सिटी मास्ने भित्रभित्रबाट, बाहिरबाट म यो युनिभर्सिटीको पक्षमा छु मने व्यवहारले देखिँदैन र हामी आक्रोश बढाएका छौँ। आज मलाई यति घृणा लाग्छ, हेर्नुहोस्, त्यहाँको विद्यार्थी हो प्रचण्ड, युनिभर्सिटीको विद्यार्थी हो। आज म चिच्याइरहँदाखेरि धुर्मु सुन्तलीले झारेका आँसु सुनका आँसु भए, रेणुदालका आँसु हिराका आँसु भए, तारा बरालका आँसुको केमिकल के के छ भनेर जाँच्ने नेपालभित्र ल्याबोरेटरी पनि रहेनछ। गरिब जनताको पेटभित्र के के छ, भोका जनता कसरी चिच्याएका छन्, उपचार नपाएका कसरी चिच्याएका छन्, त्यो जाँच्ने त्यो देख्ने एउटा बुद्धिजीवी शैक्षिक व्यक्तिको खडेरी परिसकेको छ नेपालमा। पढे लेखेका बुद्धिजीवी जति पनि विदेश, पढ्न चाहने पनि विदेश। नेपालमा सबै प्रचण्ड जस्ता 12 वर्ष जङ्गलमा बसेर नेपाली जनतालाई शिकार खेलेर नेपाली जनताको रगत चुस्ने शिकारीहरूको मात्रै अब अहिले बहुमत भइसकेको मुलुकमा अब हामीले कसरी यस्ता ठुला ठुला धरोहरहरू, ठुला ठुला राष्ट्रका सम्पत्ति कसरी बचाउने र आपत परिरहेको छ हेर्नुहोस्। त्यो भएर हामीले
तर त्यहाँनिर ताराजी, अब रङ्गशालाको सवालमा करोडौँ रुपियाँ जनताको पैसा त त्यहाँ खर्च भइसकेको छ। अब फेरि त्यसलाई भत्काउनु पर्छ, त्यहाँ भैँसी बाँध्नुपर्छ भने त तपाईँ हिँड्दै गर्दा ती जनताहरूको त्यो परिश्रम, त्यो पैसा खेर गएन।
तपाईँहरूलाई म त यस्तो भन्छु कि सुन्नुहोस् है, तपाईँहरू जनतालाई त म के भन्ने, तपाईँहरू मिडियाकर्मीलाई नै अब चाहिँ म आजसम्म चिच्याएको भालुलाई पुराण भन्छन् नि, त्योभन्दा बाहेक केही बुझ्नुहुन्न रहेछ जस्तो लागिसक्यो मलाई। करोडौँ करोडौँ ठुलो देख्नुभयो, खर्ब चिनेको छ कि छैन? ठिक छ, हामीले खर्ब चिनेको छैन। वर्षको दशौँ खर्ब उत्पादन गर्ने युनिभर्सिटी, 52 वर्षको पुरानो युनिभर्सिटी ध्वस्त गर्दैछ। क्रिकेट रङ्गशाला त्यो कम्पाउन्डभित्र युनिभर्सिटीकै आफ्नै छ है। यो भनेर मैले कतिपटक भन्ने, सारा जनता पनि नबुझ्ने, कोही पनि नबुझ्ने।
अब जति जग्गा एकैछिन जति जग्गा त्यहाँनिर मासिसक्यो, अब त्यहाँ रङ्गशाला बनाउने र त्यति नै जग्गा फेरि कृषि विश्वविद्यालयको लागि अन्यत्र त्यसैको वरिपरि जग्गा खोजेर दियो भने त यो समस्या सजिलै समाधान हुँदैन।
तपाईँले युनिभर्सिटीको अर्थ बुझ्नु भएको छ? युनिभर्सिटीको मापदण्डमा कम्पाउन्डभन्दा बाहिर विद्यार्थी कहीँ पनि लान पाइँदैन। पशु युनिभर्सिटी हो त्यो, उनीहरूले 25 किलोमिटर टाढा दिएका छन्, त्यहाँ लगेर रङ्गशाला बनाएको भए के हुन्थ्यो? आखिरीमा त्यहाँ पनि खेल हुने होइन, अन्तर्राष्ट्रिय रङ्गशाला होइन। आइसिसीको मापदण्ड अनुसार त्यो अन्तर्राष्ट्रिय रङ्गशाला होइन, त्यसलाई चाहिँ एउटा इन्टरनेसनल बोर्डिङ स्कुल भनेर राखे जस्तो नाम राखिदिएका हुन्, अरू केही पनि होइन। नेपाली जनताको आँखामा छारो हालिदिएका हुन्। तर युनिभर्सिटीमा त्यहाँ विद्यार्थी, त्यहाँ ल्याबोरेटरी, त्यहाँ टिचर, त्यहाँ पशुपालन अनि 25 किलोमिटर टाढा चाहिँ पशु गौचारण, त्यो मिल्छ? कति पढाउने के मैले? अनि मलाई आज यो चाहे टियुका प्राध्यापकहरू हुन्, चाहे यो नेपालभित्र जहाँसुकै छन्, अन्त पनि कलेज पढाउने प्राध्यापकहरू हुन्, तिनले लेखेको डा छ नि डा, त्यो त च्यातेर डस्टबिनमा हाल्दै हुन्छ, आगो जलाइदिए हुन्छ। हेर्नुहोस्, कोही नबोल्ने, शिक्षा बचाउँदा कोही पनि नबोल्ने, सबैसँग घृणा छ। मलाई प्रचण्ड र रेणुको सँगको भन्दा अरू यी डा लेखेका प्राध्यापकहरूसँग अब घृणा जान थालेको छ। किन भन्दा यिनलाई त शिक्षाको महत्त्व थाहा छैन, कृषिको महत्त्व थाहा छैन। जसरी हुन्छ नेपालको कृषिको व्यापार ध्वस्त गरेर इन्डियाको कृषिको कमिसन खाएर इन्डियाको कृषिमा बजार देऊ नेपालमा भनेर परिचालित पात्रहरू हुन् यिनीहरू। यी शिक्षालाई बचाउन, कृषि बचाउन आएकै होइनन्। 12 वर्ष तालिम लिएको नेपालका सबै शिक्षालाई नष्ट गरिदेऊ, नेपालीलाई अशिक्षित बनाइदेऊ, नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि नष्ट गरिदेऊ भनेर पठाएको। तिनको त दोष छैन, तिनले प्रभुको काम गरे। यी अरू हाम्रा युनिभर्सिटीहरूमा पढाउने, कलेजमा पढाउने यी डावाला के हुने? कतिजना छ नि, के हेरेर बसेका छन् नि?
डाका हुन् डाका।
विषयवस्तु उठेपछि किन बोल्दैन नि? कुन सही कुन गलत किन छुट्याउँदैन नि यिनले?
भनेपछि अब गर्न चाहिँ के पर्यो त नि?
त्यहाँबाट रङ्गशाला तुरुन्त हटाएर अरू जमिनमा बनाएर त्यहाँ युनिभर्सिटीलाई अत्याधुनिक, अहिले धुर्मु सुन्तलीले त्यहाँ गाडेका ती किलाहरू छन् नि, पिलरहरू, तिनीहरूलाई गाई गोठ, भैँसी गोठ त्यहाँ भएका चाहिँ राष्ट्रिय पशु अनुसन्धान गोठ बनाइदिउँ होइन, राम्ररी नभत्काइकन बन्छ। अनि एउटा नौलो खालको गोठ पनि बन्छ, पर्यटकहरू आउँदाखेरि फाइदा पनि मिल्छ, त्यही कृषिको पशुको अनुसन्धान पनि हुन्छ। मेरो माग त्यो हो र हामी माग गर्छौँ, मन्त्रालयमै गएर माग गर्छौँ भनेको थियो। आज प्रचण्ड मुखुन्डो लगाएर नाङ्गै भएर त्यही युनिभर्सिटीमा दीक्षान्त समारोहमा गएछन्। यति मिठो दिन आयो हेर्नुहोस्, यी कुन नैतिक धरोहरमा धरातलमा टेकेर गएका छन्, तिनले नैतिक जवाफ हामीलाई दिनुपर्छ। हेर्नुहोस्,
दिदी, जस्तो कि जब चाहिँ रेणु दाहालजीले चाहिँ यहाँ दिदी यता रेणुजीले चाहिँ अब रङ्गशाला मैले बनाउँछु भन्दाखेरि तपाईँले चाहिँ के अरे धुर्मु सुन्तलीलाई चाहिँ समर्थन गरेर साथ दिएर चाहिँ यो चाहिँ धुर्मु सुन्तलीले नै बनाउँछ भन्नुभएको थियो। फेरि अहिले चाहिँ तपाईँ नाइ भन्नुहुन्छ, तपाईँ दुईवटा कुरा बोलिरहनु भएको छ नि त।
धुर्मु सुन्तलीले नै बनाउँछन् भनेको छैन, उनीहरूकै प्रक्रिया अनुसार धुर्मुसले म काम जान्दिनँ भनेको थिएन, ठेकदार परिवर्तन गर्न पाइँदैन। धुर्मुस ठेकदार हुन् नि, बजेट पो नपुगेको त, राज्यको बजेट खन्याउने बित्तिकै अन्तको उनीहरूको पार्टीको ठेकदार ल्याउनु पर्ने, अनि जनताको पसिना खन्याउन चाहिँ एउटा यो पब्लिकलाई इमोसनल ब्ल्याकमेलिङ गर्नको लागि जनताको बजेट खन्याउन धुर्मुस प्रयोग गर्नुपर्ने
राज्यले बजेट धुर्मु सुन्तलीलाई दियो भने रङ्गशाला तपाईँले बनाउनु दिने कि नदिने? ल भन्नु
किन दिने? त्यो त नियतको कुरा गर्नुभएको दिदीले,
होइन, त्यहाँभित्र नदिने।
नदिने।
राज्यको बजेटबाट पनि जनताकोबाट पनि धुर्मुसको घर बेचेर पनि युनिभर्सिटीभित्र रङ्गशाला बनाउन नदिने हो, नदिने हो, त्यो
नियतको कुरा गरेको हो नि त। त्यो
मतलब त्यो ठाउँमा रङ्गशाला बनाउनै नदिने।
नदिने, युनिभर्सिटीको जमिनभित्र पाइँदैन।
त राज्यको नियतको कुरा गरेको हो क्या, राज्यले के गर्दैछ भनेर।
तर राज्य नै लाग्यो भने त तपाईँको के लाग्छ?
यता म
होइन, राज्य कहाँ लाग्छ भने राज्य कहाँ छ आज?
लाग्छ नि, राज्यभन्दा ठुलो जनता हो कि।
राज्य त आज सारा चिज मारिसक्यो तिनजना व्यक्तिले, त्यो व्यक्तिलाई कारवाही हुनुपर्छ जसले संविधान मार्यो, जसले चाहिँ तपाईँको न्यायालय मार्यो, त्यस्ता व्यक्तिलाई कारवाही छैन।
यहाँ सुन्नुहोस्, हाम्रो देश के भनेर चिनिन्छ? कृषि प्रधान देश भनेर चिनिन्छ होइन? हाम्रो देश नेपाल।
अनि तपाईँ कहाँको राज्यको कुरा गर्नुहुन्छ? पहिलो पार्टी प्रधानमन्त्री हुनुपर्ने ठाउँमा जनताले दिएको अभिमतको त्यहाँ ठिक संविधानभन्दा विपरीत भइसक्यो। पुष्पकमल दाहाल प्रचण्डको सिट कति कति हजार व्यक्तिको प्रधानमन्त्री, कति हजार व्यक्तिको राष्ट्रपति। आज तपाईँको जाने प्रथम राष्ट्रपतिज्यूले के भन्नुभएको छ, अहिलेको राष्ट्रपतिज्यूले के भन्नुभयो भन्दा भारतबाट आएका नागरिकहरूलाई नागरिकता दिनु, त्यसमा साइन गर्नु मेरो कर्तव्य हो भन्नुभएको छ। के यो संविधानको भावना र धारा अनुसारको चाहिँ उहाँले बोल्नुभएको छ? उहाँले नैतिकताको आधारमा राष्ट्रपतिले राजीनामा गर्नुपर्छ, प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ। रवि लामिछानेलाई चाहिँ कारवाही हुने अनि प्रधानमन्त्रीलाई कारवाही नहुने हुन्छ? त्यस कारणले जुन किसिमको सर्वोच्च अदालतमा जुन मुद्दा दायर भइसकेपछि नैतिकताको आधारमा पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल र सम्पूर्ण टिमले चाहिँ राजीनामा गर्नुपर्छ। किन उहाँहरूले चाहिँ देश र राष्ट्रको हकभन्दा विपरीतको संविधानको भावना विपरीतका कुराहरू गरिसक्नुभयो। त्यस कारणले संविधानभन्दा माथि गएर बोल्ने अधिकार कसैलाई पनि छैन। संविधान मिच्ने अधिकार आज राष्ट्रपतिलाई हुन्छ र पत्रकार महोदय, संविधान मिच्ने अधिकार आज प्रधानमन्त्रीज्यूलाई हुन्छ पत्रकार महोदय? न्यायालयको प्रमुखलाई समाप्त गर्ने अधिकार प्रधानमन्त्री र राष्ट्रपतिलाई हुन्छ पत्रकार महोदय? आज प्रधान न्यायाधीश टाउको नभइकन तपाईँको चाहिने मुखले मात्र टाउको नभएपछि मरेको शरीरको धारा टेकेर तपाईँको राष्ट्रपति प्रधानमन्त्री नियुक्त गर्न मिल्छ? त्यस कारणले यो सरकार, यो अहिलेका वर्तमान काम गरेर अहिले जनतालाई कर तिर्ने अधिकार छैन। अहिले प्रहरीलाई तपाईँको चाहिने पुर्जी काट्नलाई पुर्जी काटे पनि त्यो अवैधानिक असंवैधानिक हुन्छ। यस्तो अवस्थामा मुलुक एक घन्टा पनि रहन नसक्ने अवस्थामा आज गुन्डागर्दी शैलीमा जसरी जाने सरकार सञ्चालन गरिरहेका छन्, त्यस कारणले यो सिङ्गो मुलुकको धज्जी उडाइरहेको छ, सिङ्गो नेपाली जनताको चाहिँ धज्जी उडाइरहेको छ। आज नवराज विक जस्ता, नवराज विक, निर्मला पन्त जस्ता हजारौँ चेलीहरूको बलात्कारपछि हत्या भएको छ। अब यहीँ हेर्ने, यहीँ तपाईँको जाने मिटर ब्याज पीडितहरू आज आएका छैन, आज 35 दिनदेखि बसिरहेका छन्। आज राज्य यही हो त, राज्यको कहानी यही हो त पत्रकार महोदय? त्यस कारणले गर्दा नैतिकताको आधारमा राष्ट्रपति र प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा गर्नुपर्छ। अब तत्काल राजीनामा गर्नुपर्छ। किन उहाँहरूले जनताको काम र राष्ट्रको काम गर्नु भएन? संविधानको धारा 134 मारिसक्नुभयो उहाँहरूले। संविधानको धारा 134 मार्नुभयो, संविधानको धारा 39 मार्नुभयो। 87 लाख नेपाली जनताको जुन किसिमको टेबलको फाइल प्रधानमन्त्री कार्यालय, सङ्घीय सांसद सचिवालय, श्रम मन्त्रालय, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालयमा सम्म पुगेको छ। क्षतिपूर्ति सहित एउटा व्यक्तिको 10 करोड भन्दा आज उहाँकै पार्टीको व्यक्तित्वले भन्नुभएको छ 40 अरब। 40 अरब होइन, 40 खरब रुपियाँ हाम्रो पसिनाको कमाइले उहाँको होटल बनाउनु भएको छ दुबईमा, साउदीमा त्यस्तै बनाउनु भएको होला। के गणतन्त्र हामीले यसैको लागि ल्याएका छौँ त पत्रकार महोदय? यस सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू 17,000को नाममा 1,07,000 नेपाली जनताको रगतको बलिदान खेलेर आज 20 वर्षको पिरियडमा तथ्याङ्कहरू आत्महत्या र झुन्डिएर बिखाएर मर्न पर्ने अवस्थामा 20 लाखभन्दा बढी मानव कङ्गाल बनाउनकै लागि यो गणतन्त्र ल्याउनु भएको थियो त। राजालाई फालेर श्री 5लाई फालेर तपाईँ श्री 8 बनेर आज 3 करोड 80 लाख नेपाली जनताको घरबास उठीबास बनाउनको लागि गणतन्त्र तपाईँलाई ल्याएका हौँ त। तपाईँको हिजो जनयुद्धमा लडेका साथीहरू अयोग्य लडाकुहरू आज खाडीमा आत्महत्या गरिरहेका छन्, खबुस टोकेर बसिरहेका छन्। तपाईँको यो बालुवाटारको सिंहदरबारको आलिसान महलमा पुर्याउँदै गर्दा आज हजारौँ अचेत अवस्थामा छन् पत्रकारदेखि आम नेपाली दाजुभाइहरू। त्यस कारणले नैतिकताको आधारमा तपाईँले अब संविधानलाई तत्काल अब न्यायालयलाई खोल्नको लागि चोलेन्द्र शमशेर राणालाई पुनर्बहाली नगरिकन न्यायालयको ढोकै खोल्दैन। यो संविधानले अब प्रधान न्यायाधीश नियुक्त गर्ने धारै छैन। यदि छ भने कुनै पनि विद्वान मित्रले चाहिँ त्यो धारा यो छ भनेर देखाइदिन्थ्यो। त्यस कारणले गर्दाखेरि अब नैतिकताको आधारमा राष्ट्र यो मागलाई यदि यथासक्दो चाँडो पुरा गरिएन भने नैतिकताको आधारमा पुरा गरियोस् भन्दै मेरो शब्द अब अर्को साथीहरूलाई पनि बोल्ने अवसर दिँदै म बिदा हुन्छु। जय देश, जय राष्ट्र।